सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा
हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ?
अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सम्मान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी,
मान्यज्यूले विपक्षीहरूप्रति लगाउनुभएका निराधार र आग्रहपूर्ण आरोपहरूको
जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ।
यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोचको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। सरकारका प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीका विरुद्धमा, सबैका विरुद्धमा, सबै नराम्रो, आफू मात्रै राम्रो, आफू मात्रै ठिक। वास्तवमा हेर्दाखेरि सबैभन्दा खराब तिनै सस्तो लोकप्रियतावादीहरू छन्। तिनको न त इतिहास छ, न त तिनले भविष्य देख्छन्। आजको स्वार्थका लागि गलत प्रचारहरू गर्ने यो प्रवृत्तिले गर्दा आज हाम्रो समाज आक्रान्त बनेको छ।
प्रहरी परिचालन गरी विद्यार्थीहरूमाथि दमन, धरपकड र कुटपिट गर्ने काम गर्यो। ममता जोशी लगायतका विद्यार्थी नेताहरू उपचाररत छन्। केन्द्रीय पदाधिकारीहरूलाई हत्कडी लगाएर हिरासतमा राखियो। हाम्रो दल यस प्रकारको निरङ्कुश प्रवृत्तिको घोर विरोध र यसप्रति आपत्ति प्रकट गर्दछ। विद्यार्थीहरूलाई निशर्त रिहा गरियोस्, प्रहरी दमन बन्द गरियोस्, शुल्कमा समानता कायम गरियोस् लगायतका शिक्षालाई सबै नागरिकको समान पहुँच।
नेपालमा राजसंस्था पुनर्स्थापनाको सपना देखेर धमिलो पानीमा माछा मार्न खोज्ने प्रतिगामी र पुनरुत्थानवादी शक्तिहरू यो सरकारका कारण आफ्नो अभिष्ट पुरा नहुने देखेपछि सरकारका विरुद्धमा अनेकौं हिसाबले लागिरहेका छन्। म्याजिक नम्बरवाला शक्तिहरू जसले सरकारको विरोध गर्नु नै राजनीतिको लक्ष्य ठानेका छन्, सरकारबाट बाहिरिनु पर्दाको पीडाबाट मानसिक रूपमै विक्षिप्त भएको यो शक्तिले सरकारका विरुद्धमा अराजनीतिक र आपराधिक तरिकाबाट छद्म रूपमा सरकारका विरुद्धमा षड्यन्त्र र सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित जनप्रतिनिधिमूलक सर्वोच्च संस्था हो। आज बैठक बस्दै गर्दा बाहिर एउटा समाचार आइसक्यो सामान्य सभामुख महोदय, यो बैठकबाट केही राजनीतिक पार्टीहरूले, केही दलहरूले बैठक बहिष्कार गरे भनेर। यो बहिष्कारको समाचार आज मात्रै होइन, निकै लामो समयदेखि हामीले यो सुन्दै, यो देख्दै, बेहोर्दै आइरहेका छौँ। यसले सिङ्गो सदनको गरिमा र यसको मर्यादाका सन्दर्भमा एउटा प्रश्न पनि सिर्जना गरेको छ। सम्मानित सभामुख महोदय, संसदमा जेठ 13 गते, गएको जेठ 13 गते भिजिट भिसा प्रकरणसँग केही विषयहरू संसदमा प्रवेश पायो। 17 दिन बित्दा नबित्दै विपक्षी बेन्चहरूबाट विषय उठेपछि उच्च स्तरीय छानबिन समिति माग यो संसदमा भयो। सरकारले 17 दिन बित्दा नबित्दै, सायद संसदको इतिहासहरू हामी हेर्न सक्छौँ, पछाडि हेरौँ, सम्मान्य सभामुख महोदयको रुलिङ बिना नै संसदमा उठेका विषयवस्तुका बारेमा सरकारले गम्भीरताका साथ ख्याल दिएर, ध्यान दिएर ती विषयवस्तुहरूलाई सम्बोधन गर्दै 17 दिन बित्दा नबित्दै उच्च स्तरीय छानबिन समिति बनाउने घोषणा गर्यो। घोषणा मात्रै गरेन, बनायो, त्यसले काम थालिसक्यो। विपक्षी साथीहरूले उठाएका विषयहरूलाई सम्बोधन गर्दै उच्च स्तरीय छानबिन समितिले काम पनि गरिरहेको छ। आज तिनै विषय उठाउने सांसदहरू, दलका मान्य सदस्यहरू हरेक दिन यो संसदलाई तेजोवध गर्ने, संसदको गरिमा मूल्य मान्यताहरूलाई समाप्त पार्ने, संसदीय लोकतन्त्रका विरुद्धका अभिव्यक्ति र क्रियाकलापहरू गर्ने त्यो श्रृङ्खला लगातार लगातार जारी राखिरहनु भएको छ। यो व्यवहार आपत्तिजनक छ, खेदजनक छ। उहाँहरूले आफूलाई एउटा संसदीय विधिभित्र आफूलाई राखेर अगाडि बढाइनुपर्छ। यो संसदको मूल बैठक उहाँहरू बहिष्कार गर्नुहुन्छ, तर सम्मान्य सभामुख महोदय, यही मूल सदनले, यही संसदको बैठकले दिएको बिजनेसहरू सम्पादन गर्ने पार्लियामेन्ट्री कमिटीहरू, हाम्रा संसदीय समितिहरू, त्यहाँ उहाँहरू काम गरिरहनु भएको छ। एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईँहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफूलाई यो व्यवहारबाट करेक्सन गर्नुहोस्। मैले यसो भन्दै गर्दा यो संसदको बैठकमा सम्मान्य सभामुख महोदय समक्ष यी विषय राख्दै गर्दा सम्मान्य सभामुख महोदय, यो लाइभ पनि छ, तल प्रतिक्रियाहरू अहिले आउन थाले। सभामुख महोदय, गाली गलौज यो संसद मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सम्मान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु र एउटा प्रश्न गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र? त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्गो हुँदै पर्दा खोलिँदै गइरहेका छन्। सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको सरकार चलिरहेको छ। एक वर्ष करिब हामीले बितायौँ। एक वर्षको यो समयमा सम्मान्य सभामुख महोदय, सुशासन र सेवा प्रवाहको सुधारका लागि अनगिन्ती कानुनी संरचनाहरू र संरचनागत पक्षहरूमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। सुशासन प्रवर्धनका लागि कानुन बमोजिम स्थापित भएका राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट कसैको दबाब र प्रभावमा नपरिकन काम गर्ने परिस्थिति यो बिचमा एक वर्षमा बनेको छ, जसका कारणले गर्दा को व्यक्ति कुन पदमा छ, हिजो कहाँ थियो, आज कहाँ छ भन्ने आधारबाट होइन, कानुनले खोजेको आधारबाट हरेक व्यक्ति अनुसन्धानको दायरामा, कानुनी दायरामा आउने परिस्थिति विकास भएको छ। भयरहित ढङ्गबाट राज्यका यी स्थापित अनुसन्धान गर्ने इकाइ संरचनाहरूले काम गर्न सकिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान, मनी लाउन्ड्रिङ, प्रहरीका अनुसन्धान गर्ने इकाइहरू यी सबैले निष्पक्ष ढङ्गबाट, राज्यको दबावविहीन ढङ्गबाट, प्रभाव रहित ढङ्गबाट काम गर्ने अवस्था यो एक वर्षमा बनेको छ। अर्थतन्त्रमा व्यापक सुधारहरू भएको छ। अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक दिशातर्फ अगाडि उन्मुख छन्। लगानीको वातावरण, व्यावसायिक वातावरण सकारात्मक ढङ्गबाट अगाडि बढेको छ। यो एक वर्षमा देशको ग्रस डोमेस्टिक प्रडक्टमा झन्डै 4 खर्बले वृद्धि भएको छ। गत वर्षको तुलनामा झन्डै 81% भन्दा बढीले निर्यातमा वृद्धि भएको छ। राजस्व परिचालन गत वर्षको यही वर्ष यही तुलनामा निकै वृद्धि भएको छ। यसले अर्थतन्त्र चलायमान छ, सकारात्मक दिशातर्फ मुलुक अगाडि बढ्दैछ, निराशाहरू चिरिँदैछन्, आशाहरूमा रूपान्तरण हुँदैछन्। यो परिस्थितिहरू एकपछि अर्को विकास भएको छ। हिजो यही संसदका विभिन्न रोस्टमबाट र विभिन्न तहबाट यो देश तत्काल आज भोलि नै बङ्गलादेश बन्दैछ, श्रीलङ्का बन्दैछ भनेर आरोपित गर्ने विपक्षी दलको नेताको मुख अहिले टालिएको छ। सरकार जुन ढङ्गबाट सुधारका कामहरू, परिवर्तनको कामहरू, आशाका किरणहरू जुन ढङ्गले लगानी र व्यावसायिक वातावरण सकारात्मक बन्दैछ, निजी क्षेत्रहरू उत्साही हुँदैछन्, यसले हिजो आरोपित गर्नेहरू, भ्रमको खेती गर्नेहरूको आज मुख टालिएको छ। सभामुख महोदय, मुलुक यस दिशातर्फ अगाडि बढिरहेको छ। एक वर्षमा अन्य क्षेत्रमा मात्रै होइन, कानुन निर्माणको तहमा पनि असाधारण भूमिका सरकारको तर्फबाट पहलकदमी लिएको छ, अगुवाई भएको छ। हामी अहिले छैटौँ अधिवेशन चलिरहेको छ। सम्मान्य सभामुख महोदय, छैटौँ अधिवेशनसम्म हामीले 37वटा विधेयकहरू पारित गर्यौँ प्रतिनिधि सभाबाट। 37वटा विधेयकमा एक वर्षमा हामीले एक वर्षमा सरकारको अग्रसरता र संसद स्वयंको पहलकदमीमा 23वटा विधेयकहरू पारित भयो, जबकि अघिल्लो 18 महिनाको सरकारको नेतृत्व गर्ने त्यस समयमा जम्मा 14वटा मात्रै विधेयक पारित भएको थियो। एक वर्षमा हामीले 23वटा विधेयक पारित भयो। यो संसदमा एक वर्षमा 23वटा नयाँ विधेयकहरू दर्ता भएका छन्। पारित गरेका महत्त्वपूर्ण विधेयकभित्र सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक पारित गर्यौँ। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि टिआरसी बिल पारित गर्यौँ। त्यो बिल मात्रै पारित गरेनौँ सभामुख महोदय, त्यस बमोजिम हामीले आयोग बनाएर त्यो आयोगले काम गरिरहेको छ। त्यस बमोजिम अब यो देशका हिजो युद्धको बेलामा पीडित भएका तमाम पीडितहरूले न्याय पाउनेछन्। पीडकहरूलाई कानुनी जवाफदेहितामा उभ्याउने काम यो कानुन मार्फत अब हुनेछ। सरकार यस दिशातर्फ अगाडि बढिरहेको छ। सामान्य सभामुख महोदय, यसबिचमा हामीले महत्त्वपूर्ण विधेयकहरू पारित गऱ्यौँ र केही दिनभित्रमा हामी विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पारित गर्छौँ। भूमिसँग सम्बन्धित विधेयक पारित गर्ने तहमा हामी लागिरहेका छौँ। वैकल्पिक विकास वित्त परिचालनसँग सम्बन्धित विधेयक पारित गर्दैछौँ। कानुन व्यवसायीसँग सम्बन्धित विधेयक पारित गर्ने, त्यस हिसाबबाट सरकारको पहलकदमी र हामी सांसदहरूले मेहनत गरिरहेका छौँ। यस हिसाबले अहिले सरकार अगाडि बढिरहेको छ, संसद अगाडि बढिरहेको छ र समग्रतामा यो सरकार कुरा मात्रै गर्दैन, काम गरेर बस्छ भन्ने कुरा यो मैले अहिले भनेको तथ्याङ्कले प्रमाणित गरेको छ। त्यसकारण कुरा गर्नेहरूले अब सरकारको आलोचना गर्ने मसला पनि नपाउने परिस्थिति बनेको छ। देश एउटा सकारात्मक पथमा जाने परिस्थितिहरू विकास हुँदैछ। सम्मान्य सभामुख महोदय, यसरी काम गर्दै गरेको अवस्थामा पनि सरकारमाथि यति बेला नेकपा एमालेको नेतृत्वमा सरकार अगुवाई हुँदै गर्दा, सरकार चल्दै गर्दा हाम्रो पार्टी नेकपा एमाले सरकार र सरकारको नेतृत्वमाथि केही सुनियोजित हमलाहरू छन्, केही षड्यन्त्रहरू चलिरहेका छन्, भइरहेका छन्। विशेष गरी चार प्रकारका शक्तिहरूले गोबल शैलीमा सरकारका विरुद्धमा कुप्रचारहरू गरिरहेका छन्, षड्यन्त्रहरू गरिरहेका छन्। पहिलो शक्ति विशेष गरी हाम्रो पार्टी, हाम्रो नेतृत्व र सरकारको देशभक्तिपूर्ण अडान र भूमिकालाई मन नपराउने शक्तिहरूले सरकारका विरुद्धमा कुप्रचार गरिरहेका छन्, षड्यन्त्रहरू गरिरहेका छन्। नेतृत्वलाई र देशभक्तिपूर्ण अडान राखेर काम गर्ने राजनीतिक पार्टी र तिनको नेतृत्वलाई कमजोर बनाउनका लागि ती शक्तिहरूले आफ्नो प्रभावलाई यो सरकारका विरुद्धमा परिचालित गरिरहेको छ। विशेष गरी देशभित्र र देश बाहिरका देश विरोधी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरूले यस प्रकारको कुप्रचार र षड्यन्त्र सहित सरकारमाथि हमला गरिरहेको छ। दोस्रो, नेपालमा राजसंस्था पुनर्स्थापनाको सपना देखेर धमिलो पानीमा माछा मार्न खोज्ने प्रतिगामी र पुनरुत्थानवादी शक्तिहरू यो सरकारका कारण आफ्नो अभिष्ट पुरा नहुने देखेपछि सरकारका विरुद्धमा अनेकौं हिसाबले लागिरहेका छन्। व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा उनीहरूले आफ्ना क्रियाकलाप र गतिविधि गरिरहेका छन्। जस्तो यही संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो भूमिकाको नेतृत्व गरिरहेको छ। सम्मान्य सभामुख महोदय, तेस्रो, सत्ता राजनीतिको दाउपेच र षड्यन्त्रमा दिनरात समय खर्चिरहने म्याजिक नम्बरवाला शक्तिहरू जसले सरकारको विरोध गर्नु नै राजनीतिको लक्ष्य ठानेका छन्, सरकारबाट बाहिरिनु पर्दाको पीडाबाट मानसिक रूपमै विक्षिप्त भएको यो शक्तिले सरकारका विरुद्धमा अराजनीतिक र आपराधिक तरिकाबाट छद्म रूपमा सरकारका विरुद्धमा षड्यन्त्र र क्रियाकलापहरू कुप्रचारहरू गरिरहेको छ। चौथो, आफूलाई नयाँ वैकल्पिक शक्ति भनेर दावा गर्ने नीतिविहीन, गन्तव्यविहीन, उद्देश्यविहीन सस्तो लोकप्रियतावादी र अराजकतावादी शक्तिहरू अहिलेको सरकारका विरुद्धमा पुरा शक्ति र समर्थनका साथ सङ्गठित, पुरा शक्ति र सामर्थ्यका साथ सङ्गठित रूपमै कुप्रचार, भ्रमपूर्ण प्रचारमा क्रियाशील छन्। यसले नेपाली समाजलाई पुरै क्षयीकरण गरिरहेको छ। नेपाली समाजलाई नकारात्मक दिशातर्फ लैजाने एउटा भ्रम त्यसतर्फ अगाडि बढाइरहेको छ। सस्तो लोकप्रियतावादीहरूले सम्मान्य सभामुख महोदय सबैलाई खराब देख्छ, उसले आफूलाई मात्र राम्रो देख्छ। सस्तो लोकप्रियतावादी र अराजकतावादीहरूले आज जुन खालको समाजमा निराशाहरूको मात्रै मार्केटिङ गरिरहेको छ, सबै बिग्रियो, भत्कियो। सरकारका प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीका विरुद्धमा, सबैका विरुद्धमा सबै नराम्रो, आफू मात्रै राम्रो, आफू मात्रै ठिक। वास्तवमा हेर्दाखेरि सबैभन्दा खराब तिनै सस्तो लोकप्रियतावादीहरू छन्। तिनको न त इतिहास छ, न त तिनले भविष्य देख्छन्। आजको स्वार्थका लागि गलत प्रचारहरू गर्ने यो प्रवृत्तिले गर्दा आज हाम्रो समाज आक्रान्त बनेको छ। यसबाट हामीले बचाउनका लागि भूमिका खेल्नुपर्ने अवस्था छ। त्यस्ता प्रवृत्तिहरूसँग डटेर मुकाबिला गर्नुपर्ने परिस्थिति छ। सामान्य सभामुख महोदय, यति विषय राखिसकेपछि हामीलाई एउटा प्रश्नहरू आउँछ। सभामुख महोदय, संविधान संशोधनको विषय नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको सत्ता सहयात्रा प्रारम्भ गर्दा एउटा विषय थियो। आज संविधान संशोधनको विषय के भयो भनेर प्रश्न उठ्ने गरेको छ। सरकार यसको बारेमा सकारात्मक ढङ्गले काममा छ, तर तथापि एउटा समस्या छ। सरकारलाई पनि एउटा समस्या छ। एकातिर संविधान संशोधनको लागि 2/3 जनमत, 2/3 मत सङ्घीय संसदमा जरुरी छ, त्यसमा थोरै चुनौती छ। अर्कोतर्फ सँगै रहेको प्रतिपक्षीहरू, विपक्षीहरू असहिष्णु छ, अपरिपक्व छ, अबुझ छ। संविधान संशोधनका अन्तर्वस्तुमा बहस गरेर त्यसलाई राष्ट्रिय सहमति र सहकारीको माध्यमबाट राष्ट्रिय स्वीकार्यताको विषय बनाएर अगाडि बढ्नका लागि त्यो सकारात्मक वातावरण पहलकदमी गर्न सकिने अवस्था छैन। त्यसकारण अन्तर्वस्तुमा छलफल चलाएर सिङ्गो देशलाई संविधानको अन्तर्वस्तुमा ध्रुवीकरण गरेर धमिलो पानीमा माछा मार्न खोज्ने शक्तिहरूलाई फाइदा पुर्याउन दिनु हुँदैन भन्ने कुरामा सरकार सचेत छ। त्यसकारण उपयुक्त समयमा उपयुक्त परिस्थिति विकास भएपछि यो विषय अगाडि बढ्ने कुरा म यहाँहरूको सरकारले अगाडि बढाउनेछ भन्ने कुरा विश्वास राख्न हामी त्यो राख्न सक्छौँ। त्यसै गरी सामान्य सभामुख महोदय, म थोरै समय लिन चाहन्छु। सामान्य सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण विषय भनेको हामी विधायकी कर्ममा विशेष गरी यो संसदले भूमिका निर्वाह गर्न पर्छ। विधायकी कर्ममा हामीले गुणस्तरीय काम गर्नका लागि पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन कम्पिटेन्ट हुनुपर्छ, त्यो सक्षम हुनुपर्छ। हामी कहाँ 10वटा पार्लियामेन्ट्री कमिटीहरू छ। सामान्य सभामुख महोदय, पार्लियामेन्ट्री कमिटीमा सपोर्ट गर्ने भनेको पार्लियामेन्ट्री एडमिनिस्ट्रेसनले हो। जति त्यो सक्षम हुन्छ र विधायकी कर्ममा ऊ जति क्षमतावान र अनुभवी हुन्छ त्यति नै विधायकी कर्म गुणस्तरीय हुन्छ। पछिल्लो चरणमा राज्य व्यवस्था समिति अन्तर्गत एउटा कानुन निर्माणको प्रक्रियामा जसरी विधेयकहरू सरकारले संसदलाई दिन्छ, फुल हाउसले पार्लियामेन्ट्री कमिटी काम गरेर भनेर पठाउनु यहाँबाट पठाइन्छ। हामीले त्यहाँ काम गर्दाखेरि सामान्य सभामुख महोदय, त्यसको छलफलको निष्कर्षमा प्रतिवेदन बनाउँदाखेरि त्यसको दफाहरूको लिङ्किङ इफेक्ट के हो भन्ने कुरा जानकारी नहुँदा, पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन बलशाली नहुँदा, त्यति मात्रै होइन पार्लियामेन्टभित्र एउटा बलियो आफ्नै कानुनी महाशाखा नहुँदा पनि सरकारले पठाएको काजमा पठाइएको प्रतिनिधि मार्फत कानुनी प्रतिनिधिहरू मार्फत मात्रै काम गर्ने परिस्थिति, त्यसले गर्दा पनि सही ढङ्गबाट ठिक ढङ्गबाट कानुन निर्माणमा भूमिका खेल्न सकेको छैन। त्यसकारण म माग गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, एउटा यो संसदमा बलियो विज्ञहरूको आफ्नै कानुनी महाशाखा निर्माण गरौँ र सबै विधायकी कर्ममा सहभागी हुने उपसचिव, सहसचिव, सचिव जो जो हुन् उहाँहरूलाई पनि कम्ती आउने विधायकी ज्ञान उहाँहरूलाई गराउने कुरामा त्यो भूमिका खेलौँ। यति कुरा राख्दै अन्तिममा विधेयकहरू ड्राफ्ट गर्दाखेरि आज मन्त्रालयहरूबाट हुने गर्छ, जसले गर्दा कन्सल्टेन्सीबाट विधेयक ड्राफ्ट भएर आयो कि भन्ने प्रश्नहरू सिर्जना भएको अवस्थामा नेपाल कानुन आयोगलाई हरेक विधेयकहरूमा काम गर्ने, त्यसलाई अनुसन्धान गर्ने, अतिरिक्त अध्ययन गरेर अगाडि बढाउने गरी त्यो संरचनालाई अझ व्यवस्थित बनाऊ र मन्त्रालयहरूबाट मन्त्रालय मार्फत पार्लियामेन्टमा प्रस्तुत होस्, तर विधेयक नेपाल कानुन आयोग मार्फत अध्ययन र अनुसन्धानमा आधारित भएर तयारी हुने, तर्जुमा हुने त्यो परिस्थिति विकास गरौँ। यसको लागि म सरकारको पनि ध्यान आकर्षण गर्दै।
सम्मान्य सभामुख महोदय, भर्खरै सत्तारूढ दलका एकजना मान्यज्यूले विपक्षीहरूप्रति लगाउनुभएका निराधार र आग्रहपूर्ण आरोपहरूको खण्डन म अहिले गर्न गइराखेको छैन। एक सरकार गठन भएको एक वर्षको अवधिमा सरकार आफ्नो औचित्य गुमाउँदै गइराखेको छ र औचित्य गुमाउँदै गइराखेको सरकारलाई हाम्रो दलको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत केही विषय, समसामयिक विषयमा म ध्यान आकर्षण गराउन गइराखेको छु। सम्माननीय सभामुख महोदय, केही दिन पहिले छिमेकी मित्र राष्ट्रको उत्तराखण्ड राज्यमा भीषण बाढीको कारण भएको जनधनको क्षतिप्रति म दुःख व्यक्त गर्दछु। जाजरकोट कुशेगापा 2 निवासी 45 वर्षीय कर्णबहादुर सिंह, 43 वर्षीय मानबहादुर सिंह, 40 वर्षीय रामबहादुर सिंह, 35 वर्षीय निमबहादुर सिंह र 17 वर्षीय रबिन सिंह लगायत करिब 2 दर्जनभन्दा बढी नेपाली नागरिकहरू हराइरहेको खबरहरू समाचारमा आइराखेका छन् र विभिन्न माध्यमबाट आइराखेका छन्। प्रभावित पीडित परिवार उद्धार र राहतको प्रतीक्षामा छ। पीडित परिवारमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हराइरहेकाहरूको खोज उद्धार, प्रभावित परिवारहरूको राहत र घाइतेहरूको उपचारको लागि प्रभावकारी कूटनैतिक पहल र आवश्यक समन्वयको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै घटनामा के कति नेपालीहरूको हताहती भएको छ, सरकार के पहल गरिराखेको छ, यस बारेमा तत्काल सदनलाई जानकारी गराउन म सरकारसँग माग समेत गर्न चाहन्छु। सभामुख महोदय, विश्वविद्यालयको सुधारको लागि अघिल्लो सरकारको नेतृत्वमा मेरिटोक्रेसी लागू गर्ने व्यवस्था सुरु गरिएको थियो। दुःखद कुरा, वर्तमान सरकारले त्यसलाई भत्काएर पुनः भर्ती केन्द्र र स्वार्थ समूहहरूको क्रीडास्थल बनाइरहेको छ। मेरिटोक्रेसी कायम गर्नुपर्ने, लागू गर्नुपर्ने लगायत विश्वविद्यालयभित्रको शैक्षिक सुधार र विद्यार्थी अधिकारको विषयलाई लिएर अखिल क्रान्तिकारीको नेतृत्वमा विश्वविद्यालयका विद्यार्थीहरूले 20 दिनदेखि आन्दोलन गरिरहेका छन्। सुनवाई गर्नुको साटो हिजो 19औं दिनमा विश्वविद्यालय प्रशासनले प्रहरी परिचालन गरी विद्यार्थीहरूमाथि दमन, धरपकड र कुटपिट गर्ने काम गर्यो। ममता जोशी लगायतका विद्यार्थी नेताहरू उपचाररत छन्। केन्द्रीय पदाधिकारीहरूलाई हतकडी लगाएर हिरासतमा राखियो। हाम्रो दल यस प्रकारको निरङ्कुश प्रवृत्तिको घोर विरोध र यसप्रति आपत्ति प्रकट गर्दछ। विद्यार्थीहरूलाई निशर्त रिहा गरियोस्, प्रहरी दमन बन्द गरियोस्, शुल्कमा समानता कायम गरियोस् लगायतका शिक्षालाई सबै नागरिकको समान पहुँच योग्य विषय बनाइयोस्, यो विषय बनाउने संवैधानिक प्रावधानको कार्यान्वयन गरियोस् म माग गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, मधेसकोमा वर्षामा बाढी र डुबान, हिउँदमा सुक्खा, यो चक्र दशकौँदेखि चल्दै आइरहेको थियो। तर यसपटक वर्षातमा नै पानीको सङ्कटले स्थितिलाई थप भयावह बनाएको छ र स्थितिको गम्भीरतालाई थप उजागर गरिरहेको छ। हिउँदमा के होला अहिलेदेखि अनुमान गर्न सकिने स्थिति बनेको छ। तर सरकार सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर आफ्नो जिम्मेवारी पुरा भएको भ्रम पालेर बसिरहेको छ। अझ गम्भीर कुरा, सामान्य राहतको निम्ति सुरु गरिएका सानातिना प्रयासमा समेत अनियमितता भइराखेको खबरहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। सरकार यसतर्फ के गरिरहेको छ, सार्वजनिक मिडियाहरूमा आइराखेका विषयहरू के हुन्, यो बारेमा संसद सदनलाई सरकारले जानकारी गराओस्, म यो माग गर्न चाहन्छु। साथै हिउँदमा खानेपानी लगायतको क्षेत्रमा आउन सक्ने सङ्कट, थप सङ्कट र अन्न भण्डार मधेस, तराई मधेसमा भएको सुक्खाले गर्दा खाद्यान्न आपूर्तिमा पर्न सक्ने प्रभावलाई समेत ख्याल गर्दै राहत, बिउ बिजन, सिँचाइ लगायत तात्कालीन र दीर्घकालीन समाधानको एउटा प्याकेजको घोषणा र त्यसको प्रभावकारी कार्यान्वयनको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कैलाली काला कारागारमा एउटा घटना घट्यो। यो केवल कारागारको यो सुरक्षा कमजोरीको विषय मात्र होइन र सामान्य सुरक्षाको विषय मात्र होइन, यो मानवाधिकारसँग सम्बन्धित विषय पनि हो, कैदीबन्दीको जीवन रक्षाको सवाल पनि हो र कारागार व्यवस्थापनको विषय पनि हो। यी सबै विषयमा देखिएको कमजोरी र सरकारको गैर जिम्मेवारपूर्ण व्यवहारको यो परिणाम पनि हो। सभामुख महोदय, म यस क्षणमा म मृतक भरत चौधरीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतक परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो घटनाको पूर्ण तथ्य तत्काल सार्वजनिक गरियोस्, दोषीलाई कारवाही गरियोस् र कारागार सुधारको ठोस कार्ययोजना लागू गर्न म सभामुख महोदय मार्फत सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, केही दिनदेखि संसद र संसद बाहिर कुलिङ अफ पिरियडको बारेमा, निजामती सेवा विधेयकसँग सम्बन्धित विषयको बारेमा निकै गरम छलफलहरू भयो।
संसदले संसदीय छानबिन समिति बनायो। संसदीय छानबिन समितिले एउटा प्रतिवेदन पनि बुझायो। अब प्रतिवेदनको बारेमा हामी के गरिराखेका छौँ? सरकारको यस प्रतिवेदनप्रतिको दृष्टिकोण के हो? यो स्पष्ट गर्नु नैतिक दृष्टिले, राजनीतिक दृष्टिले, सुशासनको दृष्टिले, लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धताको दृष्टिले अनिवार्य विषय हो। तर हामी सरकार यसप्रति कहीँ कतै जिम्मेवार भएको हामी पाउँदैनौँ र गम्भीर भएको देखिराखेका छैनौँ। म यसप्रति सरकारको दृष्टिकोण स्पष्ट होस् र यसप्रतिको प्रतिवेदनको कार्यान्वयनको बारेमा तदारुकता देखाइयोस्, म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। यहाँ विभिन्न विधेयकका बारेमा त चर्चा भइराखेका छन्। विधेयकहरूमा के कस्ता छेडखानीहरू भइराखेका छन् हामी सबैले देखिराखेका छौँ र त्यसको निम्ति प्रमुख रूपमा जिम्मेवार को छ यो कुरो लोकले थाहा पाइराखेको छ। अझ यसप्रति गौरव गर्ने कुरा भनेको हामी कति पनि अप्ठ्यारो नमानेर त्यसप्रति हामी चाहिँ गर्व गरिराखेका छौँ। यो दुःखद छ सभामुख महोदय। शिक्षा विधेयक असार 15 गतेभित्रमा हामीले पारित गर्ने भनेर शिक्षकहरूसँग प्रतिबद्धता जाहेर गरेका थियौँ। शिक्षा विधेयक कहाँ छ? शिक्षा विधेयक किन ढिलाइ भयो? यो बारेमा को जिम्मेवार हो? यसको जवाफ हामीले दिनु जरुरी छ। खोक्रा कुरा गरेर सरकारको औचित्य साबित हुँदैन, सरकारको रक्षा कवच बन्न सकिँदैन। यसतर्फ म सबै माननीयज्यूहरूको पनि ध्यान पुगोस् म आग्रह गर्न चाहन्छु। सरकार थप जिम्मेवार बनोस्, सरकार थप जवाफदेही बनोस्। अहिलेसम्मका काम कारबाहीहरूले सरकार जवाफ न जवाफदेही बनेको कुरालाई सङ्केत गर्दछ, देखाउँदछ, न जिम्मेवार भएको कुरालाई देखाउँदछ, न त सरकारका काम कारबाहीले सरकारको औचित्यलाई नै साबित गर्न सक्दछ। र यस विषयमा फेरि पनि थप गम्भीर बन्न म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउँदै मेरो भनाइ टुङ्गाउँछु।
स्टेभन लेभित्स्की र ड्यानियल जिब्लाटद्वारा लिखित how democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन् लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्चस्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रलाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? धन्यवाद। हाम्रो आन्दोलन।